नमस्ते। आजको हाम्रो भाग्य नसिब तपाईहरुले हेरिसक्नुभयो। मान्छेले कोही प्रधानमन्त्री बन्यो, कोही के बन्यो भन्दाखेरि माछा मासु जाँड रक्सी खाएर नाराबाजी गर्ने, टिल्ल हुने फिल्ल, हाम्रो त्यस्तो छैन। हामी मैथिली संस्कार अनुसार को खानपान दाल भात दही, भेन्टाको तरुवा, इस्कुसको तरुवा, परवलको तरुवा, भिन्डीको तरुवा, आलुको तरुवा, काँक्रा, मुला अनि यो डल्ले खुर्सानी खाने छ मेरो बानी, मस्त रहन्छन् जिन्दगानी, गर्दैन जीवनमा हानि, त्यसैले बसालेको छु दुई तीनवटा दिनकै खाने बानी। जति जति यो पेटभित्र जान्छ ग्यास्ट्रिकलाई बनाइदिन्छ खरानी। वाह रे डल्ले खुर्सानी, मेरो फेभरेट खुर्सानी। र खास यो खानपान आज के को उपलक्ष्यमा हामी खाइरहेछौँ भने नेपालका नयाँ प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू प्रधानमन्त्रीमा नियुक्त भएको शुभ उपलक्ष्यमा उहाँले पनि शपथ ग्रहण छुट्टै तरिकाले शपथ ग्रहण गर्नुभयो, साइत बनाएर। हामी पनि साइत बनाएर छुट्टै तरिकाले उहाँको प्रधानमन्त्रीको खुसीको उपलक्ष्यमा यस्तो हाम्रो खानपान आजको भाग्य नसिबमा राखेका छौँ। आज हामी खाँदैनौँ जाँड रक्सी माछा मासु, किनभने नियम विपरीत हुन्छ। त साथीहरू, रवि त्यागी नेता हुनुहुन्छ, उहाँको त्यागलाई म सेल्युट गर्छु, किनभने उहाँ आफू स्वार्थ नराख्नु भएको धेरै राम्रो हो। किनभने उहाँको भनाइ छ, तपाईँ पार्टी लिइहाल्नुहोस्, तपाईँ चिन्ह लिइहाल्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, तर नेपाल रहन दिनुहोस्। नेपाल राख्नका लागि बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री बनाउनु भएको, कहिले पनि देशमा नभएका मधेसका बच्चालाई, युवालाई प्रधानमन्त्री बनाउने काममा अगाडि बढ्नु भएको, सहयोग गर्नुभएको, दिनुभएको रवि लामिछानेलाई सेल्युट छ। र कार्यकाल राम्रो तरिकाले गरोस् भन्ने उद्देश्यले बाबा पशुपतिनाथसँग यी खानपान अगाडि राखेर दसौला जोडेर बिन्ती गर्न चाहन्छु कि उहाँलाई बुद्धि दिनुहोस्, विवेक दिनुहोस्, राम्रो कर्मको ज्ञान दिनुहोस्, अगाडि बढाइदिनुहोस्। त अग्रिम बधाई तथा शुभकामना बालेन्द्र शाहजी र उहाँका सम्पूर्ण परिवारजनलाई। नमस्ते। आजको भाग्य नसिब हाम्रो। खानपान त दामी लाग्ला जस्तो छ हौ त।
सादा खाना बिना लसुन प्याजको।
वाह।
युट्युब रखाइवाला खाने बे। युट्युब रखाइवाला।
मेरो फेभरेट भेन्टाको तरुवा। भिन्डी।
इस्कुस। के खाऊँ के खाऊँ? बालेन्द्र शाहको
बधाईको उपलक्ष्यमा।
15 प्रधानमन्त्री हुनुभएको उपलक्ष्यमा मैथिली खानपान। परवल। फेभरेट। आलु तरुवा। डल्ले खुर्सानी। कस्तो छ खानपान?
मिठो छ।
भूपू प्रधानमन्त्रीको आज
जेल।
प्रधानमन्त्री भूपू प्रधानमन्त्री र प्रधानमन्त्री सुहाउने खालको थिएन हौ। विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउने बेलामा देश र जनताको लागि
हकहितको लागि
राम्रो काम गर्ने शपथ खाँदैछु भन्दाखेरि त्यो पर्दैन, त्यो पर्दैन। त्यतिखेर नै हामी नेपाली जनताले बुझिसकेका थियौँ कि उहाँको मन नेपाली जनतालाई सेवा गर्ने होइन, राम्रो गर्ने होइन। किनभने नेपाली देशको लागि त राष्ट्रपति विद्यादेवी भण्डारीले जे जे भन्नुभयो त्यो त उच्चारण गर्नु पर्थ्यो नि त। एउटा शब्दै दुईटा शब्द नबोलेर त्यो पर्दैन, मुसुक्क हाँसेर त्यो पर्दैन। अनि नेपाली जनताको लागि काम गर्न सक्छ त?
उसलाई नेपाली जनताप्रति माया ममता नै थिएन रहेछ, त्यहीबाट बुझिहाल्यो।
जो होस्, बालेन्द्र शाहजीले पनि राम्रो सुरुवात गर्नुभयो, हामीले पनि राम्रो सुरुवात गर्यौँ। के को? प्रधानमन्त्री मन्त्रीहरू बनेको उपलक्ष्यमा मासु, माछा, रक्सी, दारू सबै खान्थ्यो मान्छेले। उनीहरू प्रधानमन्त्री भएको बेलामा, बुपू प्रधानमन्त्री भएको बेलामा विभिन्न किसिमको खसी काटेर खान्थ्यो। हामी पनि परिवर्तनतर्फ लग्यौँ देशलाई। हामी पनि बालेन्द्र शाहजी प्रधानमन्त्री भएको दिनमा उपलक्ष्यमा कुनै किसिमको हत्या, हिंसा, जहाँ रक्सी खाने काम गरेनौँ। यही खानपान गरेर त्यो प्रथालाई चेन्ज गर्ने कामतर्फ लाग्यौँ।
किनभने हाम्रो गीतकै नारा थियो, हाम्रो गीतको नारा थियो नि दुवैजनाको, चुपचाप घन्टी छाप, रवि बालेन घन्टी छाप, भ्रष्टाचारी पत्ता साप। रविको छवि बालेनको काम, रवि के छवि बालेन के काम, आ दुनिया में रखते नेपाल के नाम। रवि के छवि बालेन के काम, आ दुनिया में रखते नेपाल के नाम। वाह,
जस्तो गीतमा थियो त्यस्तै भयो,
त्यस्तै नेपालको नाम विश्वमा फैलाइदिनु भयो हाम्रो रविजीले, बालेनजीले। हामी दुवैजना यहीँबाट उद्घोष गर्न चाहन्छौँ, जसरी हामी बालेन शाहजीले परिवर्तन गर्नु भएन, खुसियाली मनाउनको लागि रङ अबिर बन्द, नयाँ परिवर्तन। हामी पनि प्रधानमन्त्री बन्नुभएको उपलक्ष्यमा माछा मासु रक्सी दारू बन्द,
नयाँ परिवर्तन,
नयाँ परिवर्तन। हो, परिवर्तन हुनुपर्छ, चेन्ज हुनुपर्छ साथीहरू। जय बालेन, जय रवि, जय रासपा। अग्रिम के अरे कार्यकालको अग्रिम बधाई, शुभकामना र प्रधानमन्त्री हुनुभएकोमा बधाई र शुभकामना तपाईँलाई टक्राउन चाहन्छु, सेल्युट गर्न चाहन्छु, तिमी पनि गरिदेऊ। हस् त, नमस्कार, नमस्कार,
नमस्कार।